यो भाइको पनि डायलिसिस हो। बाट घर फर्केको होइन, मेरो बुढीको फेसै यस्तो हेर्नु ल, यस्तो ए भयो।
साँच्चै बिमाको के भयो टिचिङमा?
बिमा बन्दैछ नि दिदी। तपाईँको छोरा? नमस्ते। अहिले चाहिँ बिहानको 5:30 बजे होइन, हामी चाहिँ डायलिसिसको लागि यहाँ टिचिङ हस्पिटल आइपुगेका छौँ होइन। अघि पछि चाहिँ हामी 4 बजे 4:30सम्म चाहिँ आइसक्थ्यौँ होइन। आज चाहिँ निदा निदै भएछ क्या, अनि अलिक ढिला भयो हुन चाहिँ होइन। यस्तो ढिला भयो भने चाहिँ अरू त केही हुँदैन, मेसिनहरू बिग्रिया रहेछ भने चाहिँ पालो आउन नसक्ने चान्स धेरै हुन्छ है। तर पहिलाको भन्दा चाहिँ आजकल चाहिँ मेन्टेनेन्स चाहिँ अलि राम्रो नै हुन्छ होइन। अब सायद आज चाहिँ भित्र गएर हेरेको एउटा मेसिन चाहिँ बिग्रिएला जस्तो भइरहेको, फेरि आज हाम्रो सबैभन्दा लास्टमा पालो आयो होइन। लास्टमा पालो त आयो, अब हेरौँ सायद त्यो मेसिन बिग्रेन भने चाहिँ पालो आउँछ। यदि त्यो मेसिन बिग्रिया रहेछ भने चाहिँ पालो आउँदैन, अनि मलाई मेरो बुढीले चाहिँ मार्छ होइन। बिहान अब अलार्म त बजेछ, तर फेरि अफ गरेर सुत्दिन्छु भने हेर्नु न, तनाव भइरहेको। अब एकछिनमा हेरौँ के हुन्छ, सायद मेसिन बिग्रिँदैन भन्ने आश गरिरहेको छु मैले चाहिँ, हेरौँ। दाइ त टोपी सोपी नलाइ बस्नु भएछ, के दाइ चिसो भएको छैन र? दाइ
छैन।
नत्र दाइले त बिहान बिहान अघि पछि त डाम डुम टोपी लाएर हिँडाइदिएको थिएँ, अनि त्यही भएर सोधिहालेँ है दाइ के हो भनेर।
त्यो टोपी लगायो भने प्रेसर हाई हुन्छ।
ए प्रेसर हाई हुन्छ दाइ? अनि के दाइ, अनि यो टोपी लगायो भने चाहिँ प्रेसर बढ्दैन कि के हो साँच्ची? ए भित्र चाहिँ बस्ने ठाउँ छैन होइन, त्यही भएर यो आमा बिचरा हेर्न पाला कुर्नलाई यसरी उभिएर ढल्किरहनु भएको छ। बाहिर फेरि चिसो हुन्छ अरे, बाहिर मेच त छ होइन, यस्तै छ है। अब भित्र चाहिँ डायलिसिस सुरु भइसक्यो होइन। धन्न उर्मिलाको चाहिँ ताला आयो होइन। ताला नआयो भए चाहिँ मेरो बुढीले मलाई मारि नै हाल्थे होइन। पालो चाहिँ आयो। यस्तो हुन्छ क्या फेरि, यस्तो यो पालो नआउने भन्दा नि अघि पछि अझै इमर्जेन्सीको केस आइदिन्छ क्या, अनि इमर्जेन्सीलाई त प्रायोरिटीमा राख्नु पऱ्यो नि त होइन। अनि इमर्जेन्सीलाई प्रायोरिटीमा राख्दाखेरि चाहिँ अनि यो हामी जुन यो रेगुलर डायलिसिस ओपिडीमा जाने बिरामीहरूको चाहिँ ताला आउँदैन होइन। त्यही भएर नि बढी आत्तिन्छ मेरो बुढी। आत्तिन चाहिँ आज चाहिँ भनौँ लक बाई चान्स कुनै इमर्जेन्सीको केस पनि आएन आउन चाहिँ होइन। कहिलेकाहीँ आइदियो भने चाहिँ तनाव हुन्छ, ढिला भएको जो लास्ट गयो त्यसको सट्टामा चाहिँ हालिदिन्छ क्या। यस्तै हो हस्पिटलमा, अब नियम हुन्छ यहाँ पनि होइन, के गर्ने। सधैँ इमर्जेन्सीको लागि एक्स्ट्रा मेसिन पनि राखेको हुँदैन यहाँनिर। अब बिरामीलाई त पुग्दैन, अब एक्स्ट्रा मेसिन त के राख्थ्यो। अब त्यो बिहान चाहिँ यहाँसम्म चिया राख्नु दिन्थ्यो होइन, अहिले चाहिँ अब यताबाट हटाएर अलि उतापट्टि राखेको छ। यहाँ फेरि हेर्नु न, अब यतिखेरै यस्तो भिड भएर हिँड्ने बाटै हुँदैन क्या। मलाई यहाँको यो मन नपर्ने चाहिँ यही हो क्या। ल ल हेर्नु न, दिदीहरू दुईतिर चिया बेच्न बसिदिन्छ होइन। एक हिसाबमा अब आफ्नो व्यवसाय अब गर्नु त ठिकै हो, तर यसरी बाटै जाम भयो भने चाहिँ तनाव हुने क्या। भित्र चाहिँ उर्मिलाको डायलिसिस चलिरहेको, यो चाहिँ 4 घन्टा चल्छ यो डायलिसिस चाहिँ होइन। अनि अरू नर्मल बिरामी कतिपय चाहिँ आफै डायलिसिस आउने आफै जाने पनि हुन्छन् भने होइन। उर्मिलाको चाहिँ पहिल्यैदेखि नै डायलिसिस गर्दाखेरिको टाइममा चाहिँ धेरै प्रब्लम आउने यताउति भएको भएर चाहिँ उसलाई चाहिँ एकजना चाहिँ अनिवार्य कुर्न लाउन नै भन्नुभएको छ सिस्टरले पनि होइन। त्यही भएर म चाहिँ उसँगै सधैँ आइ नै राखेको हुन्छ होइन। अनि यो 4 घन्टा कटाउनु चाहिँ यस्तो झन्झट हुन्छ होइन, कहाँ जाने के गर्ने भने जस्तो हुन्छ होइन। अब प्रायः जसो चाहिँ म त्यहाँ डायलिसिस बाहिर नै बस्छु होइन, नत्र भने अघि पछि चाहिँ अब टाइम पासको लागि पनि हस्पिटल वरिपरि घुम्ने ओर्ने इत्यादि गर्नै पर्ने, के गर्नु, 4 घन्टा त बिताउनु पऱ्यो होइन। गाह्रो भएन भने चाहिँ जे होस् आनन्दै हुन्छ होइन। अब उसलाई डायलिसिस गर्दाखेरि चाहिँ गाह्रो भयो, अप्ठ्यारो भयो भने चाहिँ अलिकति मलाई पनि तनाव हुन्छ, झन्झट हुन्छ है। अहिले चाहिँ 10 वर्ष लागेछ उर्मिलासँगै यसरी हस्पिटल आउनु थालेको है म चाहिँ है। अहिले चाहिँ बिहानको लगभग 8 बज्यो होइन। अब चाहिँ हस्पिटलमा अब चलपल चाहिँ यत्तिकै भइहाल्छ होइन। अनि बिरामी त्यत्तिकै बढेको बढे होइन। अघि पछि यो रिपोर्ट लिने ठाउँमा चाहिँ पुरै लाइन हुन्थ्यो होइन।
अहिले चाहिँ त्यो अनलाइन त्यो राखिदिएको छ नि त, त्यहाँ मेसिन राखिदिएको छ होइन। अनि त्यही भएर यो रिपोर्ट लिने ठाउँमा चाहिँ लाइन चाहिँ अलिक कम हुन्छ है आजकल चाहिँ होइन। सबजना हेर्न बिजी हुन्छ हस्पिटलमा, आफ्नो आफ्नो तनाव। उर्मिलाको चाहिँ अब डायलिसिस सिद्धिन आँट्यो होइन। म चाहिँ अनि हस्पिटल घुम्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ सर्टकटहरू प्रायः थाहा छ होइन। त्यही भएर म चाहिँ प्रायः यस्तै भित्रभित्र बाटोबाट चाहिँ होइन अर्को बिल्डिङ जाने आउने गर्छु। जे होस् यो बाटोहरू यस्तो थाहा भयो भने चाहिँ अघि पछि हिँड्न पनि सहिलो हुन्छ क्या यहाँनिर होइन। बिहान तपाईँको 4 बजी गएर टिकट काट्यो भने लाइनमा बस्यो भने बस्यो, नत्र 6-7 बजीसम्म त प्याक हुन्छ।
साँच्चै बिमाको के भयो टिचिङमा?
बिमा बन्दैछ नि दिदी,
खुल्दैन अब?
खै खुल्ला कि कति समय
पैसा दिए त खोल्ला, पैसा नदिए भने के खोल्ला र?
त्यही त,
नै पैसा बिमाको फिर्ताले भन्नुपर्छ बिमाको।
त्यही त।
राजीनामा दिइसक्यो क्या विद्युत प्राधिकरणको अध्यक्षले।
त्यो हो र। ए
वीर हस्पिटलतिर त छ होला है?
वीर हस्पिटलमा पनि देखाइन अरे।
देखाइन।
वीरमा देखाएन, यो उसमा के अरे यो बङ्गलामा बन्द गर्यो।
गङ्गालाललाई पनि बन्द गऱ्यो अरे।
अनि यो दीर्घ रोगीहरू त
7
त्यही त।
गाह्रो हुन्छ।
अर्ब ए 8 अर्ब पुग्नु भएको छ, 1 अर्ब पुगेछ।
अनि त्यही
अनि कहाँ के छ र?
सरकारले चाहिँ हस्पिटललाई नदिए होला होइन?
हस्पिटललाई नदिया।
त्यही भएर त बन्द गर्यो, अस्ति दिनभरि पो बन्द गर्यो।
त्यही त।
किन गराउनु पर्यो त सबैलाई फेसिलिटी?
सबै लुटेको चोरको काम गरेर मात्रै जता गए पनि उही बिमारी मर्ने।
त्यही त।
यहाँ दिए पनि के गर्नु, लाइन बोलेर हैरान, यता दौडा उता दौडा उता दौडा, बिमा भन्नु मात्रै न अब मात्रै हो।
बिरामीलाई मात्रै त। सेवा सुविधा दिएछ भन्ने भन्न चाहिँ
अलिकति अलि महँगो दबाई दिँदैन, बाहिरै किन्नुपर्छ।
दिँदैन दिँदैन, सबै बाहिर हिँड्नु पऱ्यो।
500को दबाई किन्नु बाहिर किन्नुपर्छ, त्यो मुटुको त्यो प्रेसरको दबाई धर्म त्यो दबाई दिँदैन यहाँ, बाहिर किन्नुपर्छ।
बाहिर पऱ्यो। त्यही त, सस्तै सबै पाइयो होइन।
त्यो 20 रुपियाँ 25 रुपियाँवाला दबाई दिन्छ।
तपाईँको चेकअप पनि 3 महिनाभित्र दोहोऱ्याएर गर्न नपाइने त्यस्तो। यो देशको विभिन्न हस्पिटलहरूमा चाहिँ इन्सुरेन्स चाहिँ बन्द भइरहेछ अहिले चाहिँ होइन। त्यही हाम्रो बिरामीहरू चाहिँ सब तनावमा हुनुहुन्छ। अलिअलि भए पनि औषधिहरू चाहिँ अब बिमाबाट पाइरहेको थियो नि त होइन। अब त्यो सुविधा पनि पाएन भने त यसै त खर्च धान्न छ, त गाह्रो छ यो बिरामीलाई होइन। त्यति पनि पाएन भने चाहिँ बिरामीहरू चाहिँ एकदमै मर्कामा पर्छ होइन। अब देशको हालत यस्तो छ, बिरामीको लागि बोलिदिने कसले होइन। अब आफ्नै लागि त बोलेर भ्याएन, मान्छेले बोल्न सक्दैन, झन् बिरामीको मात्र पक्ष लिएर बोल्ने त धेरै कमै हुन्छन् होइन। यसरी नै सब ठाउँमा यसो बन्द हुन थाल्यो। भोलिको दिन झन् डायलिसिसै बन्द भयो भने त धेरै नै बिजोगै हुन्छ सायद यो बिरामीलाई चाहिँ होइन। अब बिमा यसरी बन्द भइरहेको छ, अब के हुन्छ हेरौँ पछि। अब अलिक टाइमसम्म खोल्छ कि।
के होइन, बाहिर निकालेको छ भने त। ए, अनि के नगएको? ए।
ए भाइको पनि डायलिसिस हो? तपाईँको छोरा कति वर्ष भयो दिदी?
ए, 13 वर्ष।
13 वर्ष है। ए ला सानो मान्छे, हप्तामा दुईचोटि तिनचोटि
3।
शिशिर भन्दा ठुलै रहेछ है।
हो। शिशिरभन्दा चाहिँ 1 वर्ष जेठो रहेछ, तर मान्छेहरू त अलिक सानो देखेको रहेछु है।
बिरामी भएर होला नि, जाउँ।
एक वर्ष जेठो।
ए ला एक वर्ष जेठो हो, सँगसँगै हो?
शिशिर 11, म 14।
ए 2 वर्ष। ए ल ल केयर गर बाबु। हाम्रो बा पनि डायलिसिस सिधाएर घर जान रेडी हुनुभएको छ। आमा कहाँ जानुभयो त? आमा खै त आमा भित्र भने? ए आउँदै हुनुहुन्छ भित्रबाट आउँदै? ए साइन गर्न। ए ल मेरो बुढीलाई चाहिँ आज चाहिँ अरू त ठिकै छ होइन, टाउको चाहिँ दुख्यो भन्दैछ। बुढी टाउको धेरै दुख्यो? बाट घर फर्केको होइन, मेरो बुढीको फेसै यस्तो हेर्नु ल, यस्तो ए भयो क्या। यो चाहिँ के भयो भने यस्तो हुन्छ साँच्ची, कसैलाई थाहा छ त? यो चाहिँ उर्मिलाको पहिला पहिला पनि यस्तो हुन्थ्यो होइन। यो सिजर आएको टाइपको हो क्या, यो वान अफ the Caesar नै भन्छ भन्न चाहिँ होइन। फेस यस्तो बाङ्गिनु चाहिँ। अब बुढी सिधा गर्न खोज्छ, मुख आगर त यता हेर त, आँखा खोल त, आँखा खोल त, आँखा खोल त, आँखा खोल त, आँखा खुलिएन। कहिले यहाँनिर चिया म समाइदिन्छु यो। के भयो? गाह्रो भयो धेरै? उर्मिला ठिक छ? मुख आगर त, आगर त, आगर। त्यही भएर उर्मिलालाई चाहिँ एक साइड फर्काइदिएको छु होइन। अब एकछिन हेर्छु, भएन भने त हस्पिटल लानुपर्छ होला यार। बुढी मुखबाट आइरहनु कम भएन अब टाउको बाँधिदिउँ ल। चिया अब ल अलिक ठिक भयो अहिले त होइन। ल हाम्रो चाहिँ बिरामीसित यस्तै हो होइन। तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राखिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहाँ सिद्धाउँछु। भिडियो हेरिदिनु भयो, thank you so much for watching. नमस्ते।